दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार कमेन्ट गर्न पनि नछुटाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले सहकारी ठगीमा संलग्न भएका गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु जीबी राईलाई कहिले पक्राउ गरेर नेपाल ल्याइन्छ भन्दै प्रश्न उठाएका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा सांसद पराजुलीले यस्तो प्रश्न गरेका थिए। उनले सरकार सञ्चालनको 10 महिना पुग्दा समेत राईलाई पक्राउ किन नगरेको भन्दै आरोप लगाएका छन्, आपत्ति पनि जनाएका छन्। सहकारी ठगीमा संलग्न आफ्ना पार्टी कार्यकर्ता समेत मुछिने डरले सरकारले राईलाई पक्राउ नगरेको उनको आरोप छ। सांसद पराजुलीले रासोपाको सहकारी पीडितका मुद्दा उठाउँदै आएको र अघिल्लो वर्ष नै सरकारले पीडितका रकम फिर्ता गर्न सुझाव दिएको पनि स्मरण गराएका हुन्। प्रहरीले गौशाला स्थित पिङ्ला स्थानबाट स्रोत नखुलेको 95 लाख रुपैयाँ भन्दा धेरै रकमसहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तारकेश्वर नगरपालिका 3 फेदीका 29 वर्षीय समुद्र जम्मल कट्टेल, सप्तरी सप्तकोशी नगरपालिका 1 का 43 वर्षीय गणेश राई र लमजुङ दोदी गापा 3 का 31 वर्षीय सन्तोष गुरुङ र 39 वर्षीय सन्तोष घिमिरे रहेका छन्। जिल्ला प्रहरी कार्यालय काठमाडौँबाट खटिएको टोलीले उनीहरूलाई आइतबार साँझ पक्राउ गरेको थियो। उनीहरूको साथबाट प्रहरीले स्रोत नखुलेको 95,17,500 रुपैयाँ बरामद गरेको काठमाडौँ प्रहरीले हामीलाई जनाएको छ। नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गरी आजै सरकार ढल्ने खालका वक्तव्यबाजीले मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण हुने मात्रै बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै उनले यस्तो बताएका हुन्। सांसद थापाले देशमा दुई ठूला दल र अन्य पार्टीहरू मिलेर पालैपालो सरकार चलाउने सहमति गरेर पनि सहमति गरेर नीति तथा कार्यक्रम ल्याइसकेपछि सरकार विरुद्ध चलखेलहरू जारी रहेको बताएका छन्। उनले सरकार आजै ढल्छ, भोलि नै ढल्छ, मैले सबै मिलाइसके, अब रहँदैन जस्ता अभिव्यक्तिहरू आउने क्रम जारी रहेको र ती झुटा र बकवासहरू सबैले नपत्याउने बताएका छन्। यस्ता बोल्ने नेतृत्वलाई कतिवटा जिब्रो भएका र अहोरात्र कति झुटो बोल्न सक्ने काबिल नेता मानेर कहिलेसम्म सुनिरहनु पर्ने हो हामी नेपालीहरूले भनेर उनले आपत्ति जनाएका हुन्। नागढुङ्गा नौबिसे सडकको पिप्ले मोड खण्ड आज रातिदेखि 10 दिन आंशिक रूपमा बन्द हुने भएको छ। रातिको 11 बजेदेखि बिहान 3 बजेसम्म सडक बन्द रहनेछ। वैशाखको 31 गतेसम्म सडक बन्द गरेर काम गरिने भएकाले उक्त अवधिभर वैकल्पिक मार्गहरू प्रयोग गर्न सूचना दिएको हो। अहिले 1.8 किलोमिटरमा सडक सुधार गर्न लागि छ। रातिको समयमा कालोपत्रे पुरै भट्काइने भएकाले तोकिएको समयमा आवश्यक काम बाहेक अन्य सवारी साधन नचल्ने नागढुङ्गा मुगलिन सडक पूर्वी खण्डका प्रमुख केशव प्रसाद ओझाले हामीलाई जानकारी दिनुभएको छ। अहिले नागढुङ्गादेखि मुगलिनसम्म 3 खण्डमा विभाजन गरेर सडक स्तर उन्नतिको काम भइरहेको छ। यो सडक भएर दैनिक 10,000 बढी सवारी साधनहरू ओहोर दोहोर गर्ने गर्छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नीति तथा कार्यक्रमलाई औपचारिक र कर्मकाण्डी मात्रै भएको टिप्पणी गरेका छन्। यही जेठको 19 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममाथि धारणा राख्दै अध्यक्ष प्रचण्डले नीति तथा कार्यक्रम सच्याउन पनि आग्रह गरेका छन्। गत वर्ष नीति तथा कार्यक्रममाथि लोकतान्त्रिक विधिबाट व्यापक छलफल र बहस गरेर अन्तिम रूप दिन खोजिएको भए पनि यस वर्ष सरकारले उक्त प्रक्रिया भट्काएको उनको भनाइ थियो। मैले यही सम्मानित सदनमा सम्माननीय सांसदका मतहरूलाई समेत ध्यानमा राखेर नीति तथा कार्यक्रमको कर्मकाण्डीय परम्परा भट्काउन खोजेको थिएँ, प्रचण्डले भने। काठमाडौँ महानगरपालिकाले सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई विद्यार्थीले विद्यालय परिसरमा नेपाली भाषा बोल्दा दण्डित वा जरिवाना गर्ने कार्य तत्कालै बन्द गर्न निर्देशन दिएका छन्। केही विद्यालयहरूले अंग्रेजी माध्यमको शिक्षा बाहेक अन्य क्रियाकलापमा पनि नेपाली भाषा प्रयोगमा रोक लगाएर विद्यार्थीलाई दण्डित गरेको गुनासो प्राप्त भएपछि महानगरले यो कदम चालेको छ। महानगरको शिक्षा विभागले सोमबार जारी गरेको सूचनामा अंग्रेजी शिक्षा बाहेक अन्य अवस्थामा नेपाली भाषा प्रयोगमा कुनै बाधा नगर्न स्पष्ट निर्देशन दिएको छ। यस्तो कार्य गर्ने विद्यालयहरूलाई तत्कालै यस्ता अभ्यास बन्द गर्न भनिएको छ। यसअघि पनि यस्ता गुनासाहरू प्राप्त हुने गरेकोमा महानगरले विद्यालयहरूलाई सचेत गराउँदै आएको थियो। निर्देशन तत्कालै कार्यान्वयन गर्न सबै विद्यालयहरूलाई आह्वान गरेको भनेर महानगरपालिकाको एक विज्ञप्तिमा लेखिएको छ।
ऊर्जा मन्त्री दीपक खड्काले Nepal Bharat power exchange committee PEC को 30 माघमा नयाँ दिल्लीमा सम्पन्न बैठकमा नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले गरेको समझदारी अनुमोदन गर्ने बताएका छन्। आइतबार सम्पन्न प्राधिकरणको सञ्चालक समितिको बैठकले उक्त समझदारी अनुमोदनको लागि मात्रै मन्त्री परिषद पठाउने निर्णय भएको एक सञ्चालकले जानकारी दिएका हुन्। प्राधिकरणको सञ्चालक समिति अध्यक्ष रहेका ऊर्जा मन्त्री खड्काले सोही समझदारीलाई कारण देखाउँदै कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएका थिए। 30 माघको PEC को बैठकमा नेपालले भारतको बिहार र उत्तर प्रदेशबाट 132 केभी प्रसारण लाइन हुँदै आयात गर्ने विद्युतको खरिद दर युनिट 7.98 भारूबाट 1.5% बढाएर 8.1 भारू पुर्याउने समझदारी भएको थियो। PEC को बैठकमा गरिने समझदारी प्राधिकरणको सञ्चालक समिति र विद्युत नियमन आयोगबाट अनुमोदन गरेर कार्यान्वयन गर्ने अभ्यास छ। पछिल्लो समझदारी 1 अप्रिलदेखि 1 वर्षको लागि थियो। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहित 25 अभियुक्त विरुद्ध पुनः 5 दिनको म्याद थप भएको छ। जिल्ला अदालत काठमाडौँले आइतबार उनी विरुद्ध 5 दिन म्याद थप गरेको हो। मिश्र सहित अभियुक्त विरुद्ध यसअघि 14 वैशाखमा 7 दिन म्याद थप भएको थियो। प्रतिशोधपूर्ण ढङ्गले हिरासत लम्ब्याउन खोजेको भन्दै सरकारको चौतर्फी विरोध भएको थियो। तर अदालतले उनीसहित 25 जना अभियुक्त विरुद्ध छैटौं पटक पनि 5 दिनको म्याद थप गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसएसपी अपिल राज बोहराले मिश्र सहित 25 अभियुक्त विरुद्ध 5 दिनको म्याद थप भएको बताएका छन्। अदालतले उनीसहित 25 जना अभियुक्त विरुद्ध छैटौं पटक पनि 5 दिनको म्याद थप गरेको हो। नेकपा एमालेका सांसद हेमराज राईले नागरिक उन्मुक्ति पार्टी संरक्षक रेशम चौधरीको पक्राउ प्रकरणले कानुनी शासनको खिल्ली उडाएको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। यही वैशाख 17 गते नाउपा र जनमत पार्टीबीच एकीकरण गर्ने तय भएको थियो। एकीकरण घोषणाको लागि प्रज्ञा भवनमा पुगेका बेला रेशम चौधरी पक्राउ परेका थिए। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीमाथि गैरकानुनी ढङ्गले पक्राउ गर्ने र 5-5 घण्टासम्म कारागारमा राख्ने कामले यो देशको कानुनी राज्य र सुशासनको खिल्ली उडाएको छ, एमाले सांसद राईले भनेका हुन्। रौतहटको गौर नगरपालिका 4 मा रहेको राइजिङ नेपाल सुधार केन्द्रमा एक व्यक्तिमाथि अमानवीय तरिकाले निर्घात कुटपिट भएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको एक भिडियोमा एक व्यक्तिमाथि निर्घात कुटपिट भएको देखिन्छ। ती व्यक्तिको पैतलामा सेतो पाइप जस्तो देखिने वस्तुले कुटपिट भएको भिडियोमा स्पष्ट देखिएको छ। तीनजनाले एक व्यक्तिलाई लडाएर समाउँछन् भने अर्का एक व्यक्तिले पैतलामा लट्ठीले कुटपिट गरेको देखिन्छ। 41 सेकेन्डको लामो भिडियोमा कुटपिटबाट व्यक्ति कराएको आवाज नसुनियोस् भन्ने हिसाबले पृष्ठभूमिमा सङ्गीत बजाएको देखिन्छ। उक्त भिडियो गौरमा एक व्यक्तिले सञ्चालन गरेको सुधार केन्द्रमा रहेको खुलेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ। भिडियो हाम्रो जानकारीमा आएसँगै यसबारे अनुसन्धान अघि बढाएका छौँ, डीएसपी राईले अनलाइन खबरसँग बताएका छन्। केही दिन यता जनस्तरमा देखिने गरी प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नजिकिएका छन्। उनीहरूबीच आइतबार सिंहदरबारमा संक्रमणकालीन न्यायको बहानामा लामो समय छलफल भएको छ। उक्त छलफलमा नेपाली काङ्ग्रेसलाई सहभागी गराइएन। सोमबार संसद भवनमा पनि उनीहरूबीच सौहार्दता देखिएको छ। दुवैले मुस्कुराउँदै हात मिलाए भने कुराकानी पनि गरे। काठमाडौँमा सुकुम्बासी बस्तीमा खानेपानीको अभाव रहेको भन्दै सांसदले सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार प्रतिनिधि सभामा बोल्दै आम जनता पार्टी आजपाका सांसद प्रभु शाहले यो विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। काठमाडौँको सुकुम्बासी बस्तीमा खानेपानी छैन, सरकारलाई सोध्न चाहन्छु, खानेपानी किन रोक्नुभयो? उनले प्रश्न गरे। खानेपानीको उपलब्धता मौलिक हक भएको उल्लेख गरी उनले भने, के सुकुम्बासी नागरिक होइनन्? सुकुम्बासी बस्तीमा खानेपानीको उपलब्धता निम्ति सरकारलाई रुलिङ गर्न उनले सभामुख समक्ष पनि आग्रह गरेका हुन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य महेन्द्र बहादुर शाहीले एमालेकै कारण कर्णाली प्रदेश भिखारी बनेको टिप्पणी गरेका छन्। आज सोमबार बैठकमा सम्बोधन गर्दै उनले एमाले एनजीओको नाममा कर्णालीलाई लुटेको आरोप लगाएका छन्। एनजीओको नाममा कर्णालीको फोटो खिचेर डलर कमाउने कामहरू भएको उनको आरोप छ। नेताशाहीले सरकारले अब पनि कर्णालीप्रति त्यही प्रकारको व्यवहार गर्ने हो र हेपाह प्रवृत्ति देखाउने हो भने त्यहाँका जनता जनप्रतिनिधिहरूले सोच्नुपर्ने बेला आएको बताएका छन्। कर्णाली प्रदेश सम्पन्न प्रदेश हो, एमालेकै कारण कर्णाली प्रदेश भिखारी बनेको छ। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको पक्राउबारे चित्तबुझ्दो जवाब नदिए सरकार छाड्ने चेतावनी दिएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद लालवीर चौधरीले यस्तो चेतावनी दिएका हुन्। यही वैशाख 17 गते नाउपा र जनमत पार्टीबीच एकीकरण गर्ने तय भएको थियो। एकीकरण घोषणाको लागि प्रज्ञा भवनमा पुगेका बेला रेशम चौधरी पक्राउ परेका थिए। एकीकरण सभामा पुगेका रेशम चौधरीलाई अपहरण शैलीमा एकाएक दिल्ली बजारको कारागार पुर्याइएको उल्लेख गरी लालवीर चौधरीले सरकारले यो घटनाको सम्बन्धमा जवाफ दिनुपर्ने माग गरेका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग आगामी आर्थिक वर्ष 2082-83 को बजेटबारे परामर्श गरेका छन्। सोमबार बिहान बुढानीलकण्ठ स्थित देउवा निवास पुगी उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले काङ्ग्रेस सभापति देउवासँग बजेटबारे परामर्श गरेका छन्। त्यस अवसरमा सभापति देउवाले मुलुकको आर्थिक अवस्थालाई दृष्टिगत गरी मितव्ययिता अवलम्बन गर्न र स्रोतको अधिकतम सदुपयोग गरी बजेट निर्माण गर्न सुझाव दिएको अर्थमन्त्री पौडेलको सचिवालयले जनाएको छ। र आजको अन्तिम समाचार रहेको छ, नेकपा एमालेको सचिवालय बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र सदस्यहरूबीच सवाल जवाब चल्ने गर्छ। पार्टीका कतिपय निर्णय भइसकेपछि मात्रै पदाधिकारीलाई थाहा हुने गरेको भन्दै सदस्यहरूले असन्तोष पोख्छन्। आइतबार पनि सचिवालय सदस्यले अध्यक्ष ओलीमाथि असन्तुष्टि पोखे भने अध्यक्ष ओलीले स्वाभाविक विषयलाई कतिपय पदाधिकारीहरूले अनुचित ढङ्गले सार्वजनिक रूपमा टिप्पणी गरेको बताएका छन्। पदाधिकारीहरूले पनि पार्टीको निर्णय भइसकेपछि थाहा पाउने अवस्था रहेको भन्दै नेतृत्वतिरै प्रश्न तेर्स्याएका थिए। प्रसङ्ग थियो केही समय अघि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएकी एमालेकै सांसद विद्या भट्टराईको। शिक्षा मन्त्री भट्टराईले गत वैशाख 8 गते पदबाट राजीनामा दिएकी थिइन्।